GTM Online TV।
हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश। विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर। हाम्रो सीमा फिर्ता गर, हाम्रो सीमा फिर्ता गर। हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश। Go back India, go back. बन्द गर, विदेशी हस्तक्षेप बन्द गर। हाम्रो सीमा फिर्ता गर, हाम्रो सीमा फिर्ता गर। नाला पानीका लागि पुर्खा लडे, नाला पानीका लागि पुर्खा लडे। भारतीय विस्तारवादी मुर्दाबाद, भारतीय विस्तारवादी मुर्दाबाद। हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश। Go back India. विदेशी हस्तक्षेप बन्द गर, हाम्रो सीमा फिर्ता गर, हाम्रो सीमा फिर्ता गर। भारतीय विस्तारवादी मुर्दाबाद, भारतीय विस्तारवादी मुर्दाबाद।
आदरणीय विद्यार्थी साथीहरू, एउटा गीत छ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे हो। हाम्रो देश नेपाल रहेन भने हामी नेपाली रहँदैनौँ। यो मातृभूमिका लागि हाम्रा वीर पुर्खाले भोक भोकै पानी नखाई रगत पसिना बगाएर ज्यानको आहुति दिएर जोगाएको भूमिलाई अहिले भारतीय सरकारले हस्तक्षेप गर्दा यो सरकार किन कानमा तेल हालेर बसिरहेको छ? हे सरकार, तँलाई म प्रश्न सोध्न चाहन्छु, तँलाई कतै भारतले स्लिपिङ ट्याब्लेट त खुवाएन त किन उठ्दैनस्? तँलाई म अर्को प्रश्न सोध्न चाहन्छु, कतै तेरो मुख भारतले त सिलाइदिएन त किन बोल्दैनस्? खबरदार सरकार, आज त हामीले मोदीको पुत्ला जलाएका छौँ, भोलि तिमीहरूको सडकमा पुत्ला जलाउनु नपरोस्। तिमीले पद र सत्ताको लोभमा नेपालको भूमि बेच्यौ क्या हो? नत्र भए यस्तो 10-10 दिन हुँदा तिमीहरू किन बोल्दैनौ? खबरदार सरकार, नेपालको कालापानी लिपुलेख र लिम्पुयाधुरा चाँडोभन्दा चाँडो फिर्ता गर, नत्र भए सिमानामा हाम्रो भूमि जोगाउनको लागि नेवीसँग जान तयार छ। यो पनि कान खोलेर सुन्न लाग्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, भारतले आफ्नो नयाँ राजनीतिक नक्सामा नेपालको कालापानी लिपुलेख लिम्पियाधुराको करिब 372 वर्ग किलोमिटर भूभाग उतारेको छ। यही भूमि हो विद्यार्थी साथीहरू, यो भूमिलाई करिब 200 वर्ष अगाडि अङ्ग्रेज सेनाका नायक जिलेस्पीले करिब 3300 सुरक्षाकर्मी र आधुनिक हात हतियार सहित लिएर यो भूमि कब्जा गर्न आउँदा नेपालका वीर गोर्खाली बलभद्र कुँवरले करिब 600 जना योद्धाको साथमा केही भरुवा बन्दुक, केही खुकुरी, धनुष ढुङ्गा मुढाको साथमा अङ्ग्रेजहरूलाई परास्त बनाएर बचाएको भूमि हो। यो यही भूमि हो जसलाई दोस्रोचोटि अङ्ग्रेजले आक्रमण गर्यो। त्यतिखेर विदेशीहरूले खानेपानीको मूल बन्दा गर्दा पनि हाम्रा वीर पुर्खाहरूले पानी नखाइकन यो मातृभूमिका लागि धेरैसम्म भोकै बसेर जोगाएको भूमिलाई आज भारतले मिच्दा के तपाईँहरू सहन सक्नुहुन्छ? यो भूमि बचाउने कि नबचाउने? त्यसो भए यो भूमि बचाउनको निम्ति देशले रगत मागे मेरो बलि चढाउ भन्ने दिन आएको छ। यदि यो भूमि बच्छ भने म छातीमा गोली खान तयार छु, तर सँगसँगै शत्रुको शिर काटेर सिमानामा रगतको निशानी लाएर जिन्दगी नमेटिने आँट ममा छ, किनकि म वीर गोर्खालीको सन्तान हुँ, मेरो शरीरमा वीर पुर्खाको रगत बगेको छ। यदि हामीले यो गर्न सकेनौँ भने हाम्रा पुर्खाको इतिहासले सराप्ने छ। त्यसैले प्रत्येक नेपालीहरूले सोच्ने बेला आएको छ, प्रत्येक नेपालीहरूले मनन गर्ने बेला आएको छ। आदरणीय विद्यार्थी साथीहरू, अहिले भारतले नेपालको ज्यादती तपाईँले देखिसक्नु भएको छ होला। के भारतले म ठुलो छु भनेर सानो देशलाई हेपेको? खबरदार भारत, तिमी नेपालभन्दा 22 गुणा ठुला छौ होला, तर तिमीभन्दा हामी 22 गुणा शक्तिशाली छौँ। किनकि इतिहासलाई एकखेप फर्केर हेर, खाली पैतालाले तातो आगो टेकेर छातीमा गोली थापे वीर गोर्खालीका सन्तान हौँ हामी। वीर र वीराङ्गनाको स्वर्णिम अक्षरले इतिहास लेखेका वीर गोर्खालीका सन्तान हौँ हामी। एकखेप फेरि इतिहास हेर, खुकुरीको भरमा युद्ध जित्ने वीर गोर्खालीका सन्तान हौँ हामी। विश्वको शक्तिशाली साम्राज्यले हमला गर्दा पनि हिमाल चाहिँ अटल र पहाड चाहिँ चट्टानबाट स्वतन्त्र रहने देशका नागरिक हौँ हामी। तिम्रो इतिहास हामीले नदेखेको हो, तिम्रो इतिहास हामीले देखेका छैनौँ र तिमीलाई हिजो भारत के अरे ब्रिटिस साम्राज्यवादले उपनिवेश गरेको होइन र तिमीले ब्रिटिसको जुत्ताको तुलना चाटेको होइन र तिमी के कुरा खोज्छौ? नेपालका प्रशान्त तामाङ र प्रितम आचार्यलाई प्रतिस्पर्धामा जित्न सक्दैनौ भने तिमीले हामीसँग त्यो दुश्मनी नबोल। खबरदार, भारतमा म अर्को पनि च्यालेन्ज गर्न तयार छु। आफ्नो देशको रक्षाका लागि नेपालबाट 40,000 भन्दा बढी गोर्खाली सेना लगेर आज आफ्नो देशको रक्षा गरिरहेको छ। आज त्यही गोर्खाली सेनाका कारण भारतको विश्व सामु आफ्नो शिर उच्च बनाएको छ। जब मोदीको अन्याय र अत्याचारको पराकाष्ठा लाग्छ नि, त्यतिखेर भारतमा भएका गोर्खाली सेनाहरूले तिम्रो घाँटीमा खुकुरी र तिम्रो छातीमा गोली फर्केका दिन अनि तिमीले यो कुरा सोच्ने बेला आउँछ। आदरणीय विद्यार्थी साथीहरू, अबको बेला भनेको एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई दोषारोपण गर्ने, भाइ भाइमा फुट्ने र निदाएर बस्ने बेला होइन। अब निदाएकाहरू बिउजिने बेला आएको छ, भाइ भाइहरू जुट्ने बेला आएको छ। अब के जाति, के धर्म, के भाषा, के लिङ्ग, के वर्ण, के भूगोल, सबैको सामूहिक विचार राष्ट्रियता जोगाउँ भन्ने बेला आएको छ। अब नेपालको गुमेको भूमि फिर्ता गर्नको निम्ति गाउँ गाउँबाट उठ्ने बेला आएको छ, बस्ती बस्तीबाट उठ्ने बेला आएको छ, हातमा हतियार लिनेहरू हतियार लिएर आउने बेला आएको छ, साथमा केही नहुने आवाज लिएर आउनु भएको छ। तर यो भूमि फिर्ता नभएसम्म हाम्रो शरीरमा एक मुठी सास रगत रहन्छ, अन्तिम समयसम्म लड्ने बेला आएको छ। त्यसैले म तपाईँहरूमा जाँदा जाँदै एउटा मात्रै कुरा गर्न चाहन्छु। 2016 सालभन्दा अगाडि चीनले नेपालको सर्वोच्च शिखर सगरमाथालाई आफ्नो भन्ने दाबी गरेको थियो। 2016 सालको चीन भ्रमणको क्रममा नेपालका प्रधानमन्त्री बीपी कोइरालाले चीनका प्रधानमन्त्री चाउएन र चिनिया कम्युनिस्ट नेता माओ सेतुङसँग आन्तरिक छलफल गरेर विश्वको मानचित्रमा नेपालको सगरमाथा भनेर दाबी गरे। जस्तै अहिलेका प्रधानमन्त्रीले पनि कालापानी लिपुलेख लिम्पुवाधुरा नेपालको हो भनेर दाबी गर्न सक्नुपर्छ। झुटो गफ मात्रै दिने इतिहासको सबैभन्दा शक्तिशाली सरकार अहिले छ, तर इतिहासकै पहिलोचोटि भारतले नक्सा पनि मिचेको छ। खबरदार ओली सरकार, तिम्रो झुटो आश्वासन, तिम्रो हावादारी गफ नदेऊ। आँट र तागत छ भने गुमेका फिर्ता भूमि फिर्ता गर, नत्र भने यस्तो गफ नदेऊ। होइन भने सिमानामा सेनालाई रक्षाको निम्ति पठाऊ। हाम्रा नेपाली सेना त्यति कमजोर र कायर छैनन्, किनकि ब्रिटिसका एकजना सेनाका कमान्डरले भनेका छन्, म विश्वको सबै सेनासँग लड्न तयार छु, तर जब मलाई गोर्खाली सेनाको नाम आउने बित्तिकै मेरो मुटु काम्छ भनेका छन्। आज विश्वले मानेको सेना आज हामी किन कमजोर बनाउँदैछौँ, किन कमजोर बनाउँदैछौँ? नेपाली सेनालाई सीमा रक्षाको लागि पठाउँ र यो भूमि जोगाउनको निम्ति हामी प्रत्येक नेपालीहरू बिना वर्दीको सेना हौँ। आज त भारतले सीमा मात्रै मेचेको छ, भोलि देश मिच्न के भए, भोलि देश बेच्न के भए? त्यसैले बरु दुई छाक खान छोडौँ, राष्ट्रियताको निम्ति बोलाउ र लडौँ। धन्यवाद, नमस्कार, जय नेपाल, जय मातृभूमि।
जय नेपाल। आज हाम्रो देश नेपाल इन्डियाले सिमाना मिचेर गइरहेको छ। गौतम बुद्धको देश र सगरमाथाको देश भनेर चिनिने हामी नेपाली, हाम्रो माटो आज इन्डियाले खोसेर लाँदैछ। यस बीचमा हामी आज विरोध कार्यक्रममा उत्रिरहेका छौँ। निश्चय पनि हामी हाम्रो भूमिको माया गर्छौँ, हाम्रो माटोको माया गर्छौँ। त्यही भूमि र माटोलाई माया गर्ने हिसाबले आज हामी यहाँ विरोध कार्यक्रम गरिरहेका छौँ। हिजो इतिहासकै सबैभन्दा शक्तिशाली कम्युनिस्ट सरकार आज सत्तामा छ। नेपाली सेनालाई विभिन्न योजनामा काम गराइँदैछ, तर आज नेपाली सेनालाई सिमानाको बारेमा कुनै पनि कुराहरू राखिएको छैन। आज रक्षा मन्त्री कहाँ छन्? देशको रक्षा मन्त्री भएर देशको यत्रो सिमाना मिचिँदाखेरि एउटा सरकारी तौरले कुनै पनि गतिविधिहरू अथवा कूटनीतिक तरिकाको कुनै पनि कार्यक्रमहरू भइरहेको छैन। नेपाल विद्यार्थी संघ आस्थावान सम्पूर्ण विद्यार्थी साथीहरू हामी ज्यानको आहुति दिन पनि तयार रहेको कुरा हामी सम्पूर्णलाई जानकारी दिन हामी चाहन्छौँ। हाम्रो सिमाना, हाम्रो देशको सुरक्षाको लागि हामी जुनसुकै कुराहरू पनि त्याग गर्नलाई तयार छौँ, तर हाम्रो माटो, हाम्रो भूमि कुनै पनि हालतमा भारत सरकारले लगेको स्वीकार हुने छैन। हामी नेपाल विद्यार्थी सङ्घले त्यही सिमाना मिचेको, सिमानालाई मिचेर लगेको कुरालाई हामी सम्पूर्ण नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समिति तेह्रथुमले आयोजना गरेको कार्यक्रमलाई सरकार यही विरोध कार्यक्रम मार्फत हाम्रो भूमि कूटनीतिक तरिकाले र उच्च स्तरीय राजनीतिक संयन्त्रको आधारमा सम्पूर्ण संयन्त्रहरू प्रयोग गरेर नेपाली भूमि चाहिँ फिर्ता होस् भन्नको लागि यो विरोध कार्यक्रम प्रदर्शन गरेको छौँ।
प्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अघि नै कुरा थुप्रै कुरा साथीहरूले राखिसक्नु भएको छ, म ती कुराहरू यहाँहरूमाझ दोहोऱ्याउन चाहन्न। घामले हामीलाई पोलिरहेको छ। शुक्रबारको दिन साथीहरू निकै हतारोमा हुनुहुन्छ, त्यसकारण पनि म अघि राखेका कुराहरूलाई नदोहोऱ्याइकन आफ्ना केही कुराहरू यहाँहरूमाझ राख्न चाहन्छु। देश आज इन्डियाले सीमा मिचेको विषयलाई लिएर देशमा आगो बलिरहेको छ। सम्पूर्ण देशप्रेमी जनताहरू हाम्रो भूमि फिर्ता गर्नका लागि आन्दोलनरत हुनुहुन्छ, तर यो सरकारले किन देशमा आगो बलिरहेको बेला, देश आन्दोलित भइरहेको बेला, देशले चाहिँ आफ्नो मातृभूमि फिर्ता गर्नलाई आन्दोलन गरिरहेको बेला सरकारले किन यो आन्दोलनको कुरा सुनिरहेको छैन? हामी कुनै राजनीतिक भाषणका लागि आन्दोलनमा निस्केका छैनौँ। नेपाल विद्यार्थी संघ कुनै मान्छेलाई चुनाव जिताउन, कुनै दल विशेषलाई चुनाव जिताउन, कुनै व्यक्ति विशेषलाई चुनाव जिताउनका लागि आज देश आन्दोलित भइरहेको छैन। तेह्रथुमका नेपाल विद्यार्थी संघका साथीहरू कसैलाई चुनाव जिताउनका लागि आन्दोलनमा हुनुहुन्न। सरकारले यो कुरा किन सुनिरहेको छैन? हामी इन्डियाले लुटेको हाम्रो भूमि फिर्ता गर्नका लागि सडकमा आएका छौँ। हाम्रो मातृभूमि फिर्ता गर्नका लागि सडकमा आएका छौँ। गो ब्याक इन्डिया भनिरहेका छौँ। इन्डिया तिमी फर्क, हाम्रो सीमा नमिच भनेर सारा नेपालीहरू आन्दोलनमा निस्किराख्दाखेरि राज्यले किन सुनिरहेको छैन? इन्डियामा मोदीले चुनाव जित्दाखेरि हाम्रा प्रधानमन्त्रीले चारवटा भाषामा बधाई दिन जान्ने, तर हाम्रो भूमि मिचिराख्दाखेरि इन्डियाका विषयमा बोल्न नसक्ने प्राइम मिनिस्टर हामीले पाएका छौँ। अब त्यसो गर्नुहुन्न सरकार, हाम्रो भूमि फिर्ता गर्नका लागि पहल गर। राष्ट्रिय एकताको खाँचो छ। पहिलो कुरा राष्ट्रिय एकता जरुरी छ। राष्ट्रिय एकता कायम गरेर चाहिँ भूमि फिर्ता गर्नका लागि कूटनीतिक हिसाबले पहल गर्नु जरुरी छ। हामीले सामाजिक सञ्जालमा हेरिरहेछौँ, केही हाम्रो मातृभूमि विरोधी साथीहरूले फेसबुकमा लेख्ने गर्नुभएको छ, पुतला दहन गर्दैमा भूमि फिर्ता हुँदैन भनेर लेख्नु भएको छ। म उहाँहरूलाई खुल्ला चुनौती दिन चाहन्छु, हामीले आन्दोलन गरेर हामीले यो सरकारलाई नघचघच्याउने हो भने सरकार चुप लागेर बसेको छ, सरकार इन्डियासँग लम्पसार परेको छ, त्यस कारणले हामीले सडकमा कुर्लिनु परेको छ। त्यस कारणले अघि विद्यार्थी साथीहरूले मोदीको पुतला जलाउनु भएको कुरा यहाँहरू बीच राख्न चाहन्छु। इन्डियालाई राम्रो चेतना हुनु जरुरी छ। हिजो तिमी पाकिस्तानसँग लड्दा, हिजो तिमी अरू देशसँग लडिरहँदाखेरि नेपालका 60,000 सेनाले, इन्डियामा भर्ती भएका नेपाली सेनाले तिम्रो देश जोगाइरहेका छन्। आज तिमीले नेपालप्रति लागेको गिद्ध दृष्टि नेपालको भूमि मिचिराख्दाखेरि हाम्रा नेपालीहरू त्यो इन्डियामा पुलिसमा भर्ती भएका छन्। यो हाम्रो भूमिप्रति तिमीले लागेको गिद्ध दृष्टिका बारेमा ती इन्डियामा रहेका हाम्रा दाजुभाइहरूले बन्दुकको नाल तिमीतिर फर्कायो भने तिम्रो हालत त्यतिखेर के हुन्छ, त्यो कुरा तिमीले सोच्नु जरुरी छ, त्यो कुरा इन्डियाले सोच्नु जरुरी छ भन्ने कुरा राख्दै हामी कुनै, मैले अघि पनि जोडेँ, हामी कुनै राजनीति कोण सभामा छैनौँ। हाम्रो मातृभूमि फिर्ता गर्नका लागि आन्दोलनमा छौँ। नेपाल विद्यार्थी संघ आन्दोलनमा छ, सबै तेह्रथुमवासीहरू आन्दोलनमा हुनुहुन्छ। त्यसकारण सरकार कूटनीतिक तौरले यो भूमि फिर्ता गर्नका लागि लागि पर्नुपर्छ, क्रियाशील हुनुपर्छ। इन्डियाका लागि लम्पसार भएर होइन। हिजो तिमीले चुनाव जितिराख्दाखेरि, इन्डियाले नाकाबन्दी गरिराख्दाखेरि खुब इन्डिया विरोधी भयौ र आफूले चुनाव जित्यौ, आफ्नो महत्वाकांक्षा पुरा गर्यौ, शक्तिमा पुग्यौ, तर आज हाम्रो भूमि मिचिँदा इन्डियाका विरुद्ध तिमी किन बोल्दैनौ सरकार भन्ने आग्रह र अनुरोध गर्दै यो भूमि फिर्ता लिनका लागि सम्पूर्ण तेह्रथुमवासीहरू आन्दोलनमा उभिनुपर्छ, आफ्नो ठाउँबाट चाहिँ पहल गर्नुपर्छ। हामी यो महत्त्वपूर्ण कार्यक्रममा नेपाल विद्यार्थी संघ तेह्रथुमले आयोजना गरेको कार्यक्रममा पूर्व नेवी सङ्घको अध्यक्षको हैसियतले कुरा राख्ने अवसर प्रदान गर्नुभयो। यसका निम्ति आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा लिन चाहन्छु।
ले छोडेको नासो जोगाउनको लागि एक थोपा रगत रहेसम्म नेपालीहरू भारतसँग लड्न तयार छन् भन्ने सानो यो सन्देश, यो सुरुवात आज नेपाल विद्यार्थी सङ्घले गर्यो। म नेपाल विद्यार्थी सङ्घलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यही सिलसिलामा अघि नै नेवी सङ्घका पूर्व अध्यक्ष लगायत पूर्व अध्यक्ष वर्तमान उपाध्यक्षहरूले विशाल कुराहरू राखेर जानुभएको छ, हृदयलाई चर्काउनु भएको छ, मान्छेको हृदय र तातो रगत उमालिसक्नु भएको छ। त्यसैलाई म पनि आत्मसात गर्न चाहन्छु। जसरी बीपी कोइरालाले सगरमाथा बचाउनु भयो, हिम्मत गर्नुभयो भनेर जोड्नुभयो, यो एउटा ठुलो राष्ट्रियता बचाउनु भयो। त्यसै गरी केपी ओली सरकार तिमीले पनि यो लिपुलेख जोगाऊ भन्ने कुरामा आम नेपालीको यो माग छ। यो मागलाई केपी ओली सरकारले व्यवस्था गरेमा यो देशबाट कम्युनिस्ट राष्ट्रवाद भन्नेहरू, संसारलाई विस्तारवादी भनेर नारा जप्नेहरू यो देशबाट पनि बढारिनेछन्, माटो हुनेछन् र समाप्त नेपाली नागरिकले पार्नेछन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यही सिलसिलामा लिपुलेख र चाइना र लिपुलेखको बोर्डर लाइनमा भारत र चीनले सम्झौता गर्दाखेरि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले यो तिमी देश दुईटा देशले मात्रै सम्झौता गर्न सक्दैनौ, यो देशको लिपुलेख हाम्रो नेपालको पनि हो भनेर एउटा नोट अफ चिठी, एउटा नोट लेखेर पठाइदिनु भयो। भारतको सरकारलाई चिठी लेख्नुभयो, त्यसै गरी चीन सरकारलाई चिठी लेख्नुभयो। त्यो तागत त्यो बेला सुशील कोइराला राख्नुभयो, त्यो पनि म उच्च सम्मान गर्न चाहन्छु। त्यही सिलसिलामा म धेरै कुरा राख्न चाहन्न। यो सानो कोणसभा भनेको आगोको झिल्का हो। आगोको झिल्कासँग काङ्ग्रेसको राष्ट्रियतासँग कोहीले तल हेर्न चाहन्छ भने यहीँबाट यही सानो आगोको झिल्का नेपाल वीर सङ्घको यो झिल्कालाई उच्च बिन्दु पुर्याउन लागि म आफू पनि दुई थप्पा रगत रहेसम्म म नेवी सङ्घ प्रवासी भइसकेको हैसियतले, नेपाली नागरिक हैसियतले दुई थप्पा रगत रहन्जेलसँग यो देश बचाउन लागि म आफ्नो ज्यानको आहुति दिन चाहन्छु भन्ने कुरा राख्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
निश्चय नै आज राष्ट्र एउटा सङ्कटमा पुगिरहेको अवस्था छ। यो सङ्कटबाट बाहिर निस्किनुको लागि आम तमाम नेपालीहरू एकजुट भएर, एक ढिक्का भएर अगाडि बढ्नुपर्ने स्थिति सिर्जना भइरहेको छ। नेपालको परिप्रेक्ष्यमा भारत स्वतन्त्र हुँदै गर्दाखेरि, भारतले आफ्नो भूमि स्वतन्त्रता हुँदै गर्दाखेरि नेपालको राजनीतिमा पनि भारतले हस्तक्षेप गर्दै आइरहेको प्रत्यक्ष इतिहासहरू साक्षात छ। अघि पूर्ववक्ता साथीहरूले धेरै कुरा गरेर गइसक्नु भएको छ। नेपालको सन्दर्भमा भारतहरूले खेलेका भूमिकाहरू धेरै छन्। तत्कालीन भारत स्वतन्त्रता हुने बित्तिकै डाक्टर नेहरूको नेतृत्वमा बनेको सरकारले नेहरूको जुन एउटा डक्ट्राइन छ, त्यो डक्ट्राइनले पनि के गरेको छ भन्दाखेरि भारतको उत्तरी सिमाना जुन हिम श्रृङ्खलाहरू छन्, जो भुटान, सिक्किम, नेपाल लगायत राष्ट्रहरूमा आबद्ध भएका हिमालहरूलाई चाहिँ आफ्नो सुरक्षित एउटा नाका सिमाना बनाउने एउटा कुसपना, दुसपना देखेको छ भारतले। त्यो दुसपनालाई पुरा गर्नको लागि नेहरूको पालादेखि अहिले मोदीको पालासम्म पनि त्यो प्रक्रियालाई निरन्तरता थाल्नको लागि यस्ता कदमहरू चालिरहेको अवस्था छ। तत्कालीन अवस्थामा बीपी कोइराला प्रधानमन्त्री बन्दै गर्दाखेरि बीपी कोइरालाले अमेरिकापछि दोस्रो राष्ट्र नेपाल हो जसले यो यहुदीहरूको जुन एउटा नयाँ राष्ट्र चाहिँ बन्दै गरेको एउटा इजरायल राष्ट्र थियो, त्यो इजरायल राष्ट्रलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा मान्यता दियो र नेपाल राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो पहिचान बढाउँदै गइरहेको अवस्था थियो। त्यो अवस्थालाई देखेर भारतले यदि नेपालले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफ्नो पहिचान बढाउँदै गयो, यसरी नै बढाउँदै जाने हो र भोलि गएर जुन एउटा भारत स्वतन्त्रता हुँदै गर्दाखेरि चाहिँ ग्रेटर नेपालको भूमि चाहिँ नेपाललाई फिर्ता गर्नुपर्ने स्थिति आउन सक्ने सम्भावना देखेर भारतले तत्कालीन महेन्द्रसँग चाहिँ सम्झौता गरेर महेन्द्र बीपी कोइरालाको नेतृत्वलाई कु गरेको इतिहास साँची छ। र यस नेपालको राष्ट्रियताको सन्दर्भमा बीपी कोइराला जस्तो राष्ट्रवादी नेता अहिलेको इतिहासमा कुनै पनि नेता जन्मिन सकेको अवस्था छैन। यो सर्वसत्य इतिहास हामी सबैले बुझ्नुपर्ने नितान्त आवश्यकता छ। तर राष्ट्रवादको नाममा हिजो भारतले नाकाबन्दी लाउँदै गर्दाखेरि राष्ट्रियवादको नाममा चाहिँ केपी सरकारले जुन खालको नारा लायो, आज राष्ट्रको एउटा सिमाना सिङ्गो सिङ्गापुर जत्रो सिमाना एउटा राष्ट्र जत्रो चाहिँ एउटा हाम्रो भूमि लग्दै गर्दाखेरि पनि यो सरकार कानमा तेल हालेर बसिरहेको अवस्था छ। त्यसकारणले यो सरकार के हेरेर बसिरहेको छ? यो सरकार यो यति दर्बिलो सरकार हो, एउटा बहुमत मात्र नभएर चाहिँ एउटा दुई तिहाईको सरकार बनाउन सफल भएको यो सरकारले राष्ट्रियताको यो अखण्डताको लागि पनि आफ्नो जुन खालको एउटा भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो भूमिका निर्वाह गर्न सकिरहेको अवस्था छैन। हामी प्रतिपक्षमा बसेको भए पनि नेपाली काङ्ग्रेसले यो सरकारले गरेको हर कदम पहल कदमीलाई प्रतिपक्षको भूमिकाको निर्वाह गर्दै प्रतिपक्षको हैसियतले उहाँहरूको लागि राष्ट्रिय एकताको निम्ति हामी जुनसुकै पनि सहयोग गर्नको लागि चाहिँ यो सरकारलाई सहयोग गर्नको लागि हामी तयार छौँ भन्ने कुरा पनि यही कोर्ट सभा मार्फत गर्न चाहन्छौँ। तर वास्तविकताको आधारमा उहाँहरूले राष्ट्रियताको मुद्दामा उठान गर्नुपर्छ। केपी सरकार ओलीले यो राष्ट्रियताको सवालमा र यो जुन एउटा भूमिको सवालमा चाहिँ यथाशक्य चाँडो राष्ट्रिय रूपमा चाहिँ कूटनीतिक एउटा निकायहरू खण्डन गरेर कूटनीतिक तवरले यसको चाहिँ निराकरण गर्ने एउटा निकास खोज्ने एउटा बाटो पहल गर्नुपर्छ र यसलाई यो कूटनीतिक पहलबाट पनि हुन सकेन भने अन्तर्राष्ट्रियकरण गरेर यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घ मार्फत पनि हेगमा लगेर भए पनि यो खालको भूमिलाई चाहिँ फिर्ता गर्नको लागि चाहिँ हामीले पहल कदमी गर्नुपर्छ भन्ने कुरा राख्दै र यो सरकारले गरेका हर राम्रा कदमको निम्ति, राष्ट्रियताको हर कदमको निम्ति प्रतिपक्षको हैसियतले प्रतिपक्षको भूमिका हामीले के गर्नुपर्छ सहयोग गर्नको लागि तयार छौँ। र यदि यो सरकारले चाहिँ कानमा तेल हालेर बस्ने, राष्ट्रियताको सवालको चुनाव आउने बेलामा मात्र कुरा गर्ने, राष्ट्र सङ्कट परेको बेला चाहिँ राष्ट्रको निमित्त नबोल्ने हो भने राष्ट्रियताको निम्ति नेपाली काङ्ग्रेसले जुनसुकै मूल्य चुकाउनु पर्यो भने पनि नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल मात्र नभएर सम्पूर्ण राष्ट्रभक्त दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार गुहार गरेर नेपाली काङ्ग्रेसले राष्ट्रको अस्मिता जोगाउनको लागि त नेतृत्व भूमिका निर्वाह गर्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो छोटो।
तपाईहरुले सुनिसक्नु भएको छ, नेपाल विद्यार्थी संघले किन आन्दोलन गर्नु पर्यो, किन आज यसरी देशव्यापी रूपमा कोण कोण चोक चोकमा चाहिँ सभा गर्दै कोण सभा गर्दै हिँड्नुपर्ने अवस्था सिर्जना भयो, त्यो कुरा तपाईहरुले थाहा पाइसक्नु भएको छ। साथीहरूले सबै कुरा राखिसक्नु भएको छ। त्यसमा म तपाईहरुमाझ थोरै कुरा राख्न चाहन्छु। हामीले इतिहास दोहोऱ्याइराख्दाखेरि कहिलेकाहीँ झन्झट पनि मानिन्छ, तर इतिहास बिर्सिनु हुँदैन। इतिहास तपाईँ हामी उभिएको धरातलको साक्षी हो। त्यस कारणले पनि बेला बेला इतिहासको कुरा गर्नुपर्छ। म यहाँ नेपाली काङ्ग्रेसको भातृ संस्था नेवी सङ्घका साथीहरू, नेतृत्वगणहरूलाई पार्टीको तर्फबाट म धन्यवाद पनि दिन चाहन्छु। यो कार्यक्रम जबसम्म यसको समाधान हुँदैन, नेवी सङ्घ देशव्यापी रूपमा सशक्त रूपमा अगाडि बढोस्। यो जिल्लाको सवालमा नेपाली काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घलाई त्यो निर्देशन दिन चाहन्छ र हामीले विगत इतिहासको घटनाक्रमलाई स्मरण गरेर हेर्दाखेरि मलाई मात्र होइन, आम म्याङलुङ नगरवासी, तेह्रथुम जिल्लावासी महानुभावहरूलाई पनि थाहा भएको कुरा म एउटा तपाईहरूलाई आज म यो कोण सभामा म स्मरण गराउन चाहन्छु। विशेष गरेर आदरणीय कमरेड मित्रहरूलाई म स्मरण गर्न चाहन्छु। उहाँहरूले लेख्नु भएको त्यो रच्नु भएको इतिहासलाई म स्मरण गराउन चाहन्छु। एकताका तत्कालीन नेकपा एमाले पार्टी विभाजित थियो। त्यति बेला वामदेव गौतम कमरेडले पार्टी विभाजन गर्नुभएर नेकपा माले भन्ने पार्टी स्थापना गर्नुभएको थियो। त्यतिखेरको उहाँहरूले नेकपा माले भन्ने तत्कालीन पार्टीले यही सदरमुकाममा, यो मैले झुटो बोलेको होइन, यही आदरणीय यही सहरवासी म्याङ्लुवासी महानुभावहरू दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा होला, स्मरण गर्नुहोस्, सम्झिनुहोस् त्यो दिन उहाँहरूले नारा लाउनु भएको थियो। त्यो नारा म आज तपाईँहरूलाई फेरि स्मरण गराउन चाहन्छु। महाकाली सन्धि धोका हो, केपी ओली बोका हो, त्यो भन्ने आज आदरणीय कमरेडहरू कता हुनुहुन्छ? के राष्ट्रलाई, यो समाजलाई भ्रष्टहरू र लुटेराहरूको गुट जमात ठुलो बनाएर समाजलाई लुट्ने हो तपाईँहरूको ध्येय हो, तपाईँहरूको लक्ष्य त्यही हो? यसमा प्रश्न हुनुहोस्। तपाईँहरूको कार्यकर्ताले दिएको बलिदानलाई राति सुत्ने बेलामा पनि स्मरण गर्ने गर्नुहोस्। त्यसलाई साक्षी राखेर तपाईँहरू राष्ट्रसेवक बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। त्यति अनुशासित बन्नुहोस्। हो, मानिस हो, मानिसबाट गल्ती हुन सक्छ, तर सच्चिएर जानुपर्छ। नाङ्गो हुने गरी तपाईँहरूको क्रियाकलापले आज राष्ट्रिय सङ्कट आइपरेको छ। राष्ट्रिय सङ्कट व्यवस्थाले होइन, सङ्घीय शासन प्रणालीले होइन, तपाईँहरूको व्यवहारले त्यो अवस्था सिर्जना गरेको छ। त्यस कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घलाई नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति तेह्रथुम निर्देशन गर्न चाहन्छ, तपाईँहरूको आन्दोलन सशक्त रूपमा
सबै ढङ्गको भारतले जुन भूमि मिचेको छ त्यो मात्रै होइन, कानुन मिचिएको छ, यहाँ विधि सम्मत प्रक्रियागत कुनै पनि क्रियाकलापहरू अगाडि बढेको छैन। यसका लागि टोल टोलमा र गाउँ गाउँमा तपाईँहरू सशक्त रूपमा अगाडि बढ्नुहोस्। म त्यो साथीहरूलाई निर्देशन दिन चाहन्छु। आदरणीय मित्र, युवा साथीहरू, यतिले मात्रै पुग्दैन। उहाँहरूले महाकाली सन्धि बेचेर खाने पहिलो साक्षीको रूपमा कमरेड केपी ओली हुनुहुन्छ। त्यो साक्षी हिजो तत्कालीन नेकपा मालेका कमरेडहरूले यही बजारमा दोहोऱ्याएर तेर्याएर उहाँहरूले भन्नुभएको छ, उहाँहरूले नारा भन्काउनु भएको छ। त्यस कारणले गर्दाखेरि आज समय परिवर्तन भएको छ। केपी कमरेडको कोटमा शक्ति गएको छ। शक्ति गएको बेलामा उहाँले भारतसँग सशक्त रूपमा सङ्घर्ष गर्न सक्नुपर्छ, कूटनीति पहल गर्न सक्नुपर्छ। होइन भने त्यो सत्तामा बसिराख्न तपाईँलाई त्यो शहादत प्राप्त गरेका शहीदहरूको बलिदानले तपाईँलाई सराप्नेछ। तपाईँलाई केही वर्ष बाँच्नुहुने थियो होला, त्यही सत्ता सरापले तपाईँलाई फेरि अधोगतिमा ल्याउनेछ। त्यस कारणले गर्दाखेरि सच्चिनुहोस् कामरेड, यो मुलुकले सङ्घीय शासन प्रणाली, लोकतान्त्रिक शासन प्रणाली भनेको समन्वय र सद्भाव र सबैको एकतामा शासन प्रणाली अगाडि बढाउने शासन प्रणाली हो। बहुसांस्कृतिकवाद, बहुभाषिक, बहुधार्मिक, बहुजातीय समाज सहितको शासन प्रणाली हामीले अङ्गीकार गरेका छौँ। त्यसलाई स्मरण गर्नुहोस्, त्यसको भावना अनुरूप अगाडि बढ्नुहोस्। त्यस कारणले गर्दाखेरि यति ठुलो तपाईँलाई मुलुकमा सङ्कट आइपर्दाखेरि पनि चुप्प लागेर के हेरेर बसिराख्नु भएको छ? आज राष्ट्रिय रूपमा बहस किन चलाउनुहुन्न? प्रतिपक्ष दललाई किन बोलाउनुहुन्न? यो भारतको विषयमा, कालापानीको विषयमा तपाईँहरू किन चुप्प लागेर बस्नुहुन्छ? तपाईँहरूले तत्काल यसलाई सच्याउनुहोस्। यही कोर सभाबाट म आग्रह अनुरोध गर्न चाहन्छु। त्यसकारण साथीहरू, म धेरै कुरा भन्न चाहन्न।
नेपाल विद्यार्थी संघ तेह्रथुमका जिल्ला अध्यक्ष रोमन गौतमज्यूलाई समर्पण गरिदिनका लागि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेप्लिसंघ।
धन्यवाद सञ्चालकज्यू। आजको यस कोट सभामा उपस्थित विभिन्न सङ्घ संस्थाबाट उपस्थिति हुने साथीहरूलाई धन्यवाद। सँगसँगै मेरो जय नेपालको न्यानो अभिवादन स्वीकार्नुहोस्। जय नेपाल। आज हाम्रो देश नेपाल किन यो र्याली गरेको, किन कोट सभा गरेको भन्ने प्रसङ्गमा हामीले हाम्रो नेपालका प्रधानमन्त्रीज्यूलाई यहीँबाट घचघच्याउन चाहन्छौँ। हाम्रो राष्ट्रियतालाई जोगाउनुहोस्, नटुक्र्याउनुहोस्, मोदीसँग लम्पसारवाद नहुनुहोस् भन्ने कुरालाई हामी यस एउटा कोट सभाबाट भन्न चाहन्छौँ। तसर्थ यस्तै यस्तै कार्यक्रमहरू नेपाल विद्यार्थी सङ्घले फेरि पनि चरमबद्ध तरिकाले आन्दोलित रहिरहनेछ भन्ने कुरा पनि यही कोट सभामा म जानकारी गराउँदै आजको कोट सभा विसर्जन भएको, समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, जय नेपाल।
TTM Online TV.